म अब पुण्य कार्कीज्यूको निबन्ध संग्रह जराको_शक्तिबाट पृष्ठ 31मा रहेको उडान समाधि शीर्षकको पाठ प्रस्तुत गर्दैछु। सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला, कस्तो लाग्छ। सुक्न र संकीर्ण हुन मन छैन मलाई, फुक्न र फैलिन मन छ। पछारिन मन छैन मलाई, उभिन र उचालिन मन छ। जसरी उचालिन्छ आगोको लप्को, जसरी उचालिन्छ दियोको ज्योति, त्यसरी नै गगनपथमा आकाशिन मन छ। एउटा सानो माटोको दियो छ, त्यसको ज्योति आकाश ताकेर उठिरहेको छ। दियोको ज्योतिले आकाश ताकेको दृश्य मनमोहक लाग्छ। बाँसको तामा ठिङ्ग उभिएर त्यसको सुइरोले आकाश ताकेको दृश्य अति नै सुन्दर लाग्छ। मानिसभित्र चेतन ज्योति पनि त्यस्तै छ क्यारे, हमेसा ऊर्ध्वतलमै उठ्न खोज्छ। हरदम त्यसको प्रकाश अनन्ततिर फैलिन खोज्छ। अन्तको एक सीमा बिन्दु छ, अन्तको एक परिधि रेखा छ, तर अनन्त भन्ने चिज सीमाहीन छ, परिधिहीन छ। चेतनाको स्वभाव पनि सीमाहीन छ। त्यसैले यो सीमारेखाबीच खुम्चिएर रहन सक्दैन। यो फुक्न खोज्छ, फैलिन खोज्छ। चेतना त्यस्तो तुच्छ चिज पनि होइन जो माटोमै मुन्टो गाडेर एकै थलोमा कुजियोस्। यो त अनन्त आकाशको शक्तिले व्योम मण्डलतिरै उचालिन्छ। बाहिरी जगतका भौतिक पदार्थमा गुरुत्व शक्तिले काम गर्दछ। पदार्थको स्वभाव अनुसार हावामा फ्याँकेको वस्तु पनि भुइँतिरै झर्दछ। जमिनको शक्तिले त्यसलाई आफूतिर खिच्दछ, तर आगोको लप्का मास्तिरै उठ्दछ। दियोको ज्योतिले गगनपथ खोज्दछ। यसले गुरुत्वलाई चुनौती दिन्छ र हमेसा आकाशको आँगन ताक्दछ। मान्छेभित्रको चेतन ज्योतिको स्वभाव पनि ठिक त्यस्तै देख्छु म। यो पनि भुइँ होइन, व्योम ताक्दछ। एउटै ठाउँ र बिन्दुमा जड स्थिर बन्न मन छैन मलाई। त्वरित गतिमा हुइकिन मन छ, उठ्न मन छ, कुद्न मन छ, भाग्न मन छ, जाग्न मन छ। हजारौं वर्ष अगाडि वेदले भन्यो, सुत्दा आफूसितै सुत्छ भाग्य, उठ्दा आफूसितै उठ्छ भाग्य, दौडिँदा आफूसितै दौडिन्छ भाग्य। त्यसैले मान्छेलाई निरन्तर दौडिराख, निरन्तर हिँडिराख भन्यो शास्त्रले। मानिस स्वभावैले ऊर्ध्वतलमा यात्रा गर्ने प्राणी हो। ऊ हरहमेसा ऊर्ध्वगामी यात्राको पिपासु हुन्छ। त्यही यात्राको अनुगामी बन्न खोज्छ। भित्रको चेतन दियो बलेपछि त्यसको ज्योतिले ऊर्ध्वगमन रुचाउँछ। ज्योति अधोगमनतिर जान इन्कार गर्छ। माथि माथि झन माथि जाने आकांक्षा आप्लावित भइराखेको हुन्छ। वेदमा होमा नामको एक पन्छीको सन्दर्भ छ अरे। मिथकले भन्छ, त्यस पन्छीले आकाशमा उडान भर्न थालेपछि त्यसको आँखा अनन्त आकाशको उचाइतिर एकोहोरिन्छन्। त्यसपछि उसले जमिन हेर्न भुल्दछ। अनन्त उचाइतिर मात्रै उसको उडान केन्द्रित हुन थाल्दछ। उसका आँखाबाट धरतीको साँघुरो सीमारेखाले बिदा लिन्छ। उसले असीमको यात्रापथ समातिसकेको हुन्छ। आकाशको माथि माथि उड्दै जाँदा यति माथि पुग्छ, धरतीमा रहेको आफ्नो गुँडको सुधबुध समेत हराउँछ। मेरो निवास कुनै रुखको टुप्पामा थियो भन्ने कुरा पनि भुल्दछ। एकोहोरो उडानमा लवलीन हुँदै जाँदा गुँडमा अन्डा पार्ने कुरा पनि भुल्दछ। उड्दा उड्दै ऊभित्रको प्रजनन तत्त्व परिपक्व बनिसक्छ। प्रकृतिको नियम हो, भित्री डिम्बाशयमा अन्डा तयार भएपछि त्यो बाहिर निकाल्नै पर्छ। उड्दा उड्दै उडानमै अन्डा खसाल्छ, हावामै अन्डा पार्छ। त्यस कुराको पनि ठिक ठिक ज्ञान रहँदैन। उसलाई त माथि झन माथि उड्नुमै आनन्द आइरहेको हुन्छ। ऊ अनन्त आकाश छुन उडिरहेको छ, उडिरहेको छ। उसले पारेको अन्डा यता धरतीतिर झर्न सुरु हुन्छ।
माउलाई अण्डाको कुनै चिन्ता हुन्न, त्यसको कुनै परवाह हुन्न। माउको उकालो यात्रा जारी छ, उसले खसाएको अण्डाको ओह्रालो यात्रा जारी छ। आकाशको धेरै माथिको उचाइमा पुगेर अण्डा पारेको हुँदा ती अण्डा हावामा झर्दा झर्दै एक राप र तापको घर्षणमा पर्दछन्। उचित ताप मिलेपछि बीचमै अण्डा फुट्छ र बच्चा निस्किन्छ। अर्थात् अनन्त आकाशको उचाइबाट झरेको अण्डामा ताप पैदा भएर अण्डा कोरलिन्छन्। अण्डाको खोल फुटाएर बाहिर निस्केको बच्चा, जसको शरीरमा भुत्ला पलाएको हुँदैन, प्वाख खोलेको हुँदैन, अण्डा जस्तै त्यो अबोध बच्चा पनि ओह्रालो खस्न सुरु गर्छ। पृथ्वीको गुरुत्व बलले त्यसलाई भुइँतिरै खिचिरहेको हुन्छ। त्यति माथिबाट झर्दा झर्दै बीचमै उसको शरीरमा प्वाख पलाउन थाल्छन्, बन्द आँखा खुल्न थाल्छन्, पखेटा निस्किन सुरु हुन्छ। सो बखतमा त्यस बच्चालाई थाहा हुन्छ आफू धरतीतिर निरन्तर झर्दैछु भन्ने कुरा। यही गति र रफ्तारमा खसेँ भने म कुनै चट्टानमा बज्रेर चकनाचुर हुनेछु भन्ने कुरा थाहा पाउँछ। सो बखत उसलाई आफ्नो माउको पनि याद आउँछ। मुन्टो र आँखा आकाशतर्फ उठाएर हेर्छ। माथि माथि दूर आकाशमा आफ्ना माउहरू उडेझैँ देख्छ। उसलाई सङ्कटबाट माथि निस्किने प्रेरणा स्फुरण हुन्छ। बल गरेर पखेटा चाल्न सुरु गर्छ। सो घडीसम्म उसका पखेटामा केही प्वाख पलाइसकेका हुन्छन्। उसले हल्का उडान लाउन सुरु गर्छ। तीव्र वेगमा जमिनतिर हुर्रिएर झरिरहेको बच्चो अब आकाशतिरै आँखा उठाएर उडान भर्न सुरु गर्छ। बच्चाको यो उडान एक माउ भेट्ने लालसामा अनुप्रेरित छ। अर्को, धरतीमा बज्रिनुको जोखिमबाट बच्न ऊ आकाश ताकेको हुन्छ। मिथकले भन्छ, आकाश लोकमा उडान भर्दा भर्दै त्यो बच्चो समयक्रममा वयस्क बन्छ। फेरि उसले अण्डा खसाल्छ। आकाशमार्गबाट झर्दा झर्दै ती अण्डा कोरलिन्छन्। फेरि बच्चाहरू बीच बाटोबाटै आकाशतिर आँखा उठाएर उडान भर्छन्। होमा पन्छीको मिथक मिठो छ। यसले मानिसलाई आकाशमा उचालिनको लागि प्रेरणा भर्दछ। जमिन छोडेर ऊर्ध्वतलमा जानको लागि उद्वेलित गर्दछ। चेतन पङ्ख पलाएपछि मान्छे पनि अधोगामी यात्रा छोड्दछ, ऊर्ध्वगामी यात्रामै हिँड्न उत्सुक बन्दछ। यतिखेर मेरो सामुन्नेमा तातो पानीको कन्तीबाट फुर्र फुर्र बाफ उठिरहेको छ। बाफको उचाइलाई हेर्छु। धुवाँको मुस्लो जस्तो त्यति लामो दूरी त यसले तय गर्न त सक्दैन, बीचमै विलीन भएर हराउँछ। तर पनि बाफले आकाशै ताकेको कुराले म कता कता विमोहित बन्छु। चकोर पन्छीको मिथक पनि मिठो लाग्छ मलाई। चन्द्रचकोर शब्द नै सुन्दर लाग्छ। चकोर पन्छी हमेसा चन्द्रमालाई चुम्बन गर्न लालायित हुन्छ। चन्द्रमा छ आकाशमा, ऊ छ धरतीमा। उसले उडेर पनि त्यहाँ पुग्ने सम्भावना नदेखेपछि आगो निल्छ र जल्छ। ऊ पूर्ण रूपले खरानी बन्छ। शिवजीले आलो अर्थीको खरानीलाई निधारमा विभूतको रूपमा दल्ने गर्छन्। यसै सन्दर्भमा एक दिन चकोर पन्छीको जलेको खरानी निधारमा लाउँछन्। शिवजीको निधारमा गङ्गा मात्र छैनन्, त्यहाँ चन्द्रमा पनि छ। चकोरको चन्द्रमासितको मिलन हुन्छ। उसको चाँद भेट्ने अभीप्सा साकार बन्छ। घर छेउको कोठेबारीमा टक्क आँखा अड्याउँछु। सिमीको सानो सुइरे लहरो सकि नसकी थाँक्राको झिक्रो पक्रेर आकाशतिरै लम्किरहेको छ। खेतका डिलमा हेर्छु, भटमास टुसाइरहेका छन्। जमिन छेडेर निस्केका ती कलिला टुसाले समेत अनन्त आकाश ताकिरहेका छन्। बाँस झ्याङ निहाल्छु, बाँसका सुइराले पनि आकाशतिरै उठिरहेका छन्। प्रकृतिका अनेकन अवयवहरू आकाशगामी बनिरहेका छन्, उँचो उँचो उठिरहेका छन्। उच्च तलमा यात्रा गर्न यति खुल्ला र सुगम पथ छ भने म मात्र किन निम्न तलमा यात्रा गरूँ? फुक्न र फैलिन मलाई सिङ्गो आकाश खुल्ला छ भने किन जमिनमा मुन्टो गाडेर कुचुक्क परूँ? उडान समाधिमा अन्डा खसाल्ने चराको मिथक जस्तो माथि माथि उड्न चाहन्छु।